ए पुतली कहाँ छौ तिमी? ल ल, आफ्नो जीवनको ख्याल गर्नु है। यता सुन न, तिमीलाई नभेटुन्जेल, तिमीसँग कुरा नगर्नुन्जेल मलाई सदा सर्वको लागि औँसीको रात जस्तो थियो। जब त तिमीलाई भेट्यो, तिमीसँग कुरा गर्यो, मलाई आफूलाई नै कस्तो महसुस भयो भने पूर्णेको जुन जस्तो झकमक्क जस्तो महसुस भइरहेछ क्या। ल ल, राम्रोसँग बस। तब ल, कहिलेकाहीँ अब म आउँछु कि तिमी आऊ न।
ए बा,
के भयो छोरा?
अनि 24 घन्टा चाहिँ फोनमा मात्र बोल्ने हो र खाना पाक्यो?
खाना अब पाकिरहेको छ, गएर खानु। अरू कुरा छ नि
गाउँभरि त अनि खै के हल्ला सुन्छु त, मलाई बे गर्दै हिँड्छ भन्छ अरे त।
होइन? कसले सुनायो क्या यो कुरा? कसले भन्यो तँलाई?
कसले भन्नु, गाउँमा जाँदाखेरिमा फलाना बाउले त अनि बे गर्दै हिँड्छ भन्छ भनेर भन्छ अनि कसले भनेको फलाने भन्छ भनेर अनि के तपाईँले त्यस्तो भन्ने हो र?
यता सुन न नवीन है, अब कुरा पनि गाउँबाट सुनाइदिएर छ। अब मेरो पनि अब एउटा त्यहाँ केटीसँग लभ परेको छ। अब ल्याउनु चाहिँ म ल्याउँछु है छोरा, मैले ल्याएँ भने यता सुन, तेरो पनि भविष्य बन्छ, मेरो पनि भविष्य बन्छ क्या।
छोराको बिहे गर्ने उमेरमा बाउले आफैले के खोज्दै बिहे गर्ने भएपछि त अनि हामी जब छोरो चाहिँ के काम?
त्यही त, छोरो अब कहाँ जान्छ कहाँ जान्छ, के गर्छ के गर्छ, निस्केर गयो भने 3 महिनापछि आउँछ। आएको अब छोरा अर्को बुढी ल्याइसकेपछि त तेरो पनि भविष्य बन्यो, मेरो पनि भविष्य बन्यो।
मैले भन्नेछु बिहे गर्नु पाउँदैन, यति ख्याल राख्नु कुरोमा न बाउ सब भन्दिनँ, फेरि बाखी राख्दिनँ।
त फेरि त त्यो नगर नि
कसो नकराउने
कि त कसको कुरा सुनिरहेको ल भन्,
त अर्काको त्यो छोरी चेली देख्नुहुन्न, बिहे गर्छ बिहे गर्छ।
तँलाई के भयो त मैले बिहे गर्दा?
मलाई केही पनि भएको छैन।
त बढीबाट कराउँछ,
एकदम छोराको बिहे गर्ने बेलामा बाउले आफूले बिहे गर्छ।
तँ जानी भएर नगर। हेर छोरा, हेर, तेरो
के हेर्नु होइन, यो घरमा म बस्नु दिन्न। म के को
लागि र मेरो लागि भविष्य उजागर हुन्छ।
के कुराहरू हुन्छ? बाउले बिहे गरेछ बाउले मात्रै हुन्छ, छोरालाई हुन्छ?
छोरालाई हुन्छ, बाउलाई पनि हुन्छ। तेरो पनि भविष्य सप्रिन्छ, मेरो पनि भविष्य सप्रिन्छ। त बाहिर गइसकेपछि,
चाहे बाहिर जाउँला चाहे भित्र बसौँला, के हो?
त बाहिर काम गरिसकेपछि ओहो बाउ मेरो बुढा एक्लै छ, अब भात पकाउनु पऱ्यो, खानिदिनु पऱ्यो, के के समस्या भयो भनेर आउँदाखेरि त्यो आएको काम पनि छोडिन्छ। त बढी नगर,
कान्छी आमा भनेकोखेरिमा त हेर्दैन, अर्काको छोराछोरी भनेर भन्छ। बुद्धि छैन, ज्ञान छैन अलिकता।
त धेर नगर। कान्छी आमा कान्छी आमा कान्छी आमा कान्छी आमा पनि धेरै थरीका कान्छी आमाले आउँछ के, कोही कान्छी आमा कस्तो आउँछ, कोही कान्छी आमा कस्तो आउँछ भने यो अहिले आउने मेरो बुढी भनेको त एकदम राम्री पनि छ, स्वभाव पनि छ।
जा जा राम्रो रहेछ, जाऊ जाऊ जाऊ, त्यसोसँग जाऊ, धेरै राम्रो रहेछ,
त बढी किन कराउँछ?
धेरै धेरै राम्रो देखेको रहेछ, जाऊ लिएर जाऊ।
त बढी नगर।
उता कसो गरी नकरा।
तँलाई मैले भन्दैछु नि तँलाई, तेरो पनि भविष्य सप्रिन्छ, मेरो पनि भविष्य सप्रिन्छ। अहिले आउने कान्छी आमा त्यस्तो खालको कान्छी आमा होइन क्या, मैले रोजेर खोजेको कान्छी आमा। त बढी नगर, धेर नगर त।
कान्छी आमा भनेको राम्रो खानु पनि दिँदैन, राम्रो लगाउनु पनि दिँदैन, थाहा भयो?
त्यस्तो होइन, अधिकार त मेरो लाग्छ नि, म पनि भन्छु तँलाई।
अर्का लागे हुन्न के।
त्यस्तो
कान्छी आमा भनेको कान्छी आमा कुरा सुन, अब तपाईँले सुन्नुहुन्छ, तपाईँले सुनेपछि जब म हेला हुन्न त्यसै
हुँदैन हुँदैन, त्यसरी हेला हुँदैन। पहिला कान्छी आमा ल्याएपछि अनि हाम्रो दुई जामी हुन्छ, दुई जामी भएपछि अनि हाम्रो एकअर्काको सल्लाह हुन्छ, सल्लाह भएपछि अनि हामी अनि एउटा घर धन्दा गर्छ हामी, अनि तेरो बिहे गरिदिउँला, हुँदैन
म बिहे गर्दिनँ। म कि मैले बिहे गर्नु पऱ्यो भने कि तपाईँले बिहे नगरी बस्नु पर्यो, न त तपाईँले बिहे गर्नु पर्यो, म बिहे गर्दिनँ।
किन नि? म त बुढेसकाल एउटा सहारा चाहियो क्या छोरा, त्यसको लागि ल्याउनु लाएँ।
साह्रै लिएर आउनु अनि सहर बजार लिएर जानु।
त एक ठाउँमा छ क्या,
यो गाउँ छिमेक अगाडिमा नाक काटेर नबस्नु होला भन्दैछु।
नाम काट्दैन, कसैले काट्दैन।
काटेको दिन त्यो दिन आइसकेपछि थाहा हुन्छ तपाईँलाई।
हेर्दा सुन,
त्यो दिनै आएको छैन, थाहा पाउनुभयो?
मैले पनि धेरै दुःख पाएको छोरा, हेर दुःख पाएको कारणले गर्दामा अनि मैले एउटा त्यहाँ एउटा छ केटी एक ठाउँमा, त्यो केटी चाहिँ म बिहे गर्नु खोजेको छु, ल्याउँछु पनि। हेर नरिसाउ छोरा, तेरो पनि भविष्य बनिन्छ, तेरो पनि दिन सप्रिन्छ। अहिले के त भने दुइटै उस्तै उस्तो छ, बाउको पनि श्रीमती छैन, छोराको पनि बिहे गरेको छैन। अब अहिले बाउको बिहे गरिसके त छोराको पनि बिहे हुन्छ, भविष्य बन्छ। यति पनि बुझ्दैन त
मेरो भविष्य बन्नु चाहिने छैन मलाई। म जस्तो छु मेरो आफ्नै खुट्टा ठिक छु। मेरो भविष्य नसोध्नु भयो, म पनि गरेर खान्छु।
गर्नु त के।
तर तपाईँले कान्छा आमा ल्याउनु भयो भने म घरमा बस्दिनँ, म कि तपाईँ घरमा बस्नुहुन्न, त्यति हो। दुईवटा कुरामा एउटा हुन्छ।
अनि कान्छी आमा ल्याउँदामा तँलाई के को रिस, के को डर? त केटकेटी हो, त दुध खाने बच्चा हो।
म दुध खाने बच्चा पनि होइन, केटाकेटी पनि होइन। तपाईँहरू बस्नु, म सहर जान्छु। म
अनि कान्छी आमा ल्याउँदा तँलाई के को रिस भयो त? तँलाई त बच्चा पनि होइन, केटकेटी नै होइन।
कान्छा आमा भनेको कान्छा आमै हुन्छ, आफ्नै आमा भने आफ्नै आमा हुन्छ, आफ्नो बाउ पनि आफ्नै बाउ हुन्छ। कति दुःख पाइरहेकै हुन्छ, तपाईँलाई के थाहा?
मैले पनि त्यही भने, छोरोले दुःख पाउँछ भने बाउले पनि दुःख पाइरहेछ। अलि बुझ के,
मलाई फुरुक्कै पार्नु पर्दैन बा,
त केटकेटी होइन, त बच्चा होइन,
मलाई फुरुक्कै पार्नु पर्दैन। म सहर जान्छु,
त दुध खाँदै हिँड्ने होइन,
बरु सहर गएर बरु दुःख गरेर खान्छु।
त पनि अब ठुलो भइसकिस्, तेरो पनि बिहे गर्नुपर्छ भविष्यमा।
पर्दैन, भविष्य म बिहे गर्दिनँ।
कान्छी आमा ल्यायो भने तँलाई, कान्छी आमा भनेको धेरै थरी कान्छी आमा हुन्छ। कोही कान्छी आउँछ छोरा निकाल्ने आउँछ, कोही कान्छी आमा आउँछ झगडा गर्ने मात्रै आउँछ। तर अहिलेको कान्छी आमा भनेको यति श्री स्वभाव, यति रक्षक, यति राम्रो छ के।
ल तपाईँले भन्नुभयो भोलि पर्सि के गरेर दुःख पाएँ भने बाँकी चाहिँ तपाईँलाई चाहिँ राख्दैन फर्स्टमा, तेस्रोमा म घरमा हुन्न, बुझ्नु, त्यति बुझ्नुहोस्।
तँलाई एउटा कान्छी आमा ल्याउँछु भन्दाखेरि तेरै भविष्यलाई भनेको मैले, घरै बस्दिनँ भन्छस्, जा कहाँ जानुपर्छ जा, त पनि केटकेटी होइन, त नि बच्चा होइन, कहाँ जानुपर्छ जा ल, तेरो खुसी भयो ल,
हो, म पनि गरेर खाने उमेर भइसकेछ, दिमाग छ, बुद्धि छ, बल छ, मसी छ, म पनि लडेर खान्छु। सहर बजारमा गएर चाहे दुःख पाए पनि चाहे सुख पाए पनि म आफ्नो खुट्टा राम्ररी उभ्नु सकेछु। तपाईँले गर्दाखेरिमा ठिक छ।
ल जा जा। तैँले बाउले भने मान्नस्, कान्छी आमाले तँलाई त्यत्रो शत्रु भइस्, तैँले शत्रु मान्नु पर्दैन। त्यति माथि पनि मैले तेरै भविष्यको लागि हो, मेरै भविष्यको लागि हो भन्दा भन्दा फकाउँदा भयो, तैँले मान्नस्। नमानेपछि
मलाई सम्झेर बुझाउनु पर्दैन बा,
के गर्नुपर्छ, कहाँ जानुपर्छ, अब मैले तँलाई फेरि छोडिदिएँ ल जा,
मलाई सम्झेर बुझाउनु बच्चा पनि होइन। म कान्छा आमा लिएर बस्नु, खुसी भएर बस्नु होला। म गएँ।
बस्छु बस्छु। रिसाएर हिँडेँ, कहाँ हिँडेको हिँडोस्, यसकै लागि भने मैले। अहिले यतिखेर छोराको पनि बुढी छैन, बाउको पनि बुढो बुढी छैन, भविष्य बनोस् भन्ने खोजेको हो, जान्छ जाओस्, मलाई के को पिर, तर म चाहिँ ल्याउँछु।
के भएको थियो त खोइ, फोन बोल्दा बोल्दै काट्नुभयो, फेरि हान्दा उठाउनु नि हुन्न। काटेको भन्दा नि मैले त काटेँ फेरि, किन उठाउनु हुन्न त फोन? कस्तो टेन्सन भयो मलाई त, छ्या। आफै जानुपर्छ क्या वहीँ, फेरि उनको छोराले देखेर केही भन्ने हो कि, केही भन्दैनन् होला। फेरि छोराले केही भने कि, कोही आएर केही भने कि, फोन त काटिहाल्नु भयो।
घाँस नकाटेर किन एक्लै फतफताएर बस्नु भएको छ त नि?
हेर न कस्तो टेन्सन भयो मलाई त।
के को टेन्सन भयो त नि?
उहाँ मेरो हुनेवाला बुढाले फोन गर्नुभएको थियो।
हुनेवाला बुढाले मर्ने बेलामा हरियो काँक्रा के को हो? अब बुढेसकालमा मर्ने बेलामा फेरि हुनेवाला बुढा हो त नि।
के को मर्ने बेलामा हो र, अब जीवनसाथी त चाहिने रहेछ, सधैँ सधैँ माइत बसेर पुग्ने नि होइन रहेछ। अब उहाँले नि मलाई मन पराउनुहुन्छ, मैले नि उहाँलाई मन पराउँछु। अब त हामी बिहे गर्नलाई ठिक्क तयार भएर बसेछौँ, अब बिहे गर्ने हो। अनि
अनि कस्तो केटोलाई लभ पार्नु भएको छ त नि यस्तो उमेरमा?
हेर्नु न, फोन गरेको थिएँ अनि काटियो फोन। अनि कस्तो साइडमा उसको छोरा कि को बोले जस्तो लागेको थियो, केही गरो कि उसको छोराले मेरो बुढालाई। मलाई त कस्तो टेन्सन भयो।
बिहा नै गरेको छैन, गएकै छैन बुढालाई रे फेरि, कस्तो अचम्मको कुरा हो।
बुढै त हो नि उहाँ त। अब त मेरो
लाउनु इस तपाईँको हुनेवालालाई दिनु, मैले फुल टिपेर लिएर आएको थिएँ।
भेट भए पो दिने, भेट्न आउनुहुन्छ होला आज भनेको थिएँ। कस्तो न्यास्रो लागेछ।
जानु भेट्न गएर दिएर आउनु दिनु।
म त सिधै उहीँ भेट्न जान त मिल्दैन के, हजुर जानु र भनिदिनु न बरु।
मैले के भनिदिने हो, मैले चिन्नु नजान्नुको को, देख्नु नसुन्नुको कहाँ म अनि
म चिनाइदिन्छु नि, उनको गोठ चिनाइदिन्छु। अनि गएर ऊ त्यहाँ पारी सुन्ताले बोलाइछे आउनु भन्नु, मलाई पुतली भन्नुहुन्छ उहाँले, पुतलीले बोलाइछ भनिदिनु, आउनुहुन्छ।
म त्यस्तो काम चाहिँ गर्न सक्दिनँ हो। ए अर्काको त्यो के के लप पारिदिने, के के खबर पुऱ्याइदिने, त्यस्तो काम त म त गर्न सक्दिनँ। म त बाख्रालाई घाँस लिने हिँडेको, म त बाख्रालाई घाँस लिएर जाने हो।
हिँड्नु न, फोन नि उठाउनुहुन्न, मलाई कस्तो टेन्सन भयो। छ्या, त्यति गएर गरिदिए हुन्थ्यो नि।
अनि बुढेसकालमा नि कस्तो खालको लप परेको हो, एकछिन फोन नउठाउँदा पनि टेन्सन हुने,
हुन्छ नि के, अब
भर्खरको 16 वर्षको जस्तो।
जीवनसाथी भनेकै उही हो। अब मरे नि बाँचे नि सँगै बाँच्ने सँगै मर्ने भनेर कसम खाछौँ। अब उहाँ बिना त म त बाँच्नै सक्दिनँ, म त मर्छु उहाँलाई केही भयो भने त।
कसम चाहिँ फेरि कहाँ गएर खानुभयो नि?
कहाँ गएर खाने हो र कसम त दुईजना सँगै बसेर खाएको। उहाँले मलाई के के किनेर ल्याइदिनुहुन्छ। अब बिहा गरेर लग्ने भन्नुभएको छ, माया गर्नुहुन्छ।
त्यस्ता कसम खाने त कति हुन्छन् हुन्छन्, कसम खान्छन्,
होइन, उहाँ त अरू जस्तो त हुनुहुन्न, उहाँ त एकदम राम्रो सिधा मान्छे, लपन सपन नजानेको।
कसम खाँदैमा लान्छ नै ल्याउँछ नै भन्ने हुँदैन। हेर्नु त्यो अनेक त्यो अर्काको त्यो हुने हो कि नहुने मायामा तर्पेर त्यो काम गर्ने छोड्नुभन्दा बरु घाँस काटेर भारी पुऱ्याएर जानु।
त्यस्तो मेरो मन बिगार्ने कुरा नगर्दनु के। कस्तो हो के त्यति जाऊँ न त्यहाँ गएर यसो बोलाइदिनु हजुरले, भइगयो त। अनि पुतलीले बोलाइछ भनेपछि भइहाल्छ।
अनि म चाहिँ कहाँ हो कहाँ हो कहाँ जान्छु त नि?
हिँड्नु न त्यहीँ पारी हो के।
फेरि छोरा छ भन्नुहुन्छ, मलाई त डर लाग्छ त्यो छोराले गाली गरौँ भने।
के हुन्छ त छोरा भएर गाली गर्दैन तपाईँलाई पो, तपाईँले को।
अनि तपाईँले चाहिँ अनि किन बोल्न नसक्नु भएको त? अनि बोल्न पर्थ्यो नि त छोरासँग डर नलाग्ने मान्छेले त।
अनि म त त्यहाँ गोठो जान मिल्दैन के, उसको छोरालाई उसले भनेर सम्झाएर बल्ल मलाई फेस टु फेस गराउने भन्ने कुरा गर्नुभएको छ। अनि तपाईँ त के भयो त गएर कुरा गर्दा?
जसरी पनि भोलि जाने नै हो, जाने भइसकेपछि अहिलेदेखि चिनापर्ती गरे भइगयो नि त, परिचय गर्नु क्या जानु।
त्यस्तो हुँदैन के। मलाई उहाँले अहिले छोरासँग देखभेट नगर भन्नुभयो नि त उहाँले, उहाँको कुरा मान्न परेन मैले।
अहिलेदेखि गर यसो, अहिलेदेखि बोलचाल गरौँ भनेदेखि त्यो छोराले न स्वीकार्छ कि त न आमा।
उसले स्वीकारे नि नस्वीकारे नि मेरो बुढाले मलाई स्वीकार्छु भन्नुभएको छ, त्यसको त मलाई पिर छैन।
अनि किन डराउनुहुन्छ त पिर नभएपछि त नि?
तर उहाँलाई भेट्न मन लाग्यो के, अत्यार लाग्यो उहाँलाई भेट्न, न्यास्रो लाग्यो उहाँको मलाई।
के हो के हो, माया प्रेम अन्धो हुन्छ भन्छन्, हो कि क्या? बुढेसकालमा पनि यस्तो हुने रहेछ।
कहाँ जान लाग्यो के, जाऊँ न त्यहाँ।
म त जाँदिनँ कि, म त्यस्तो काम चाहिँ गर्न सक्दिनँ। बरु घाँस काट्दै भनेदेखि म एक डोको घाँस काट्दिन सक्छु, तर म त्यस्तो गर्न त सक्दैन,
घाँस त किन काट्दिनँ पऱ्यो र, म काटिहाल्छु नि। कस्तो टेन्सन भयो मलाई, कस्तो माया लाग्छ उहाँको, उहाँ बिना त म कल्पना नै गर्न सक्दिनँ।
डर लाग्छ उसै पनि म त। ल तपाईँको
उहाँलाई एकछिन नभेट्दा नि मलाई कस्तो कस्तो लाग्छ। बस्नु न यहाँ, म फोटो देखाइदिन्छु उहाँको र मेरो।
माया तपाईँसँग सँगालेर राख्नु, म त यहाँ घाँस लामालाई।
म त के गर्ने होला, के भयो होला मेरो जुठेलाई।
पुतली,
आबुई तपाईँ आउनुभएको?
म त आएँ नि पुतली।
आबुई, अनि अघि किन बोल्दा बोल्दै को बोलेको साइडमा फोन राखिहाल्नु भयो? राख्नुभयो भन्दा नि गोजीमा राख्नुभयो होला, उता कराएको मैले सबै सुने, यता कुरा केही बुझिनँ फेरि के भएको?
ए के हुनु पुतली, पुतलीको म त न्यास्रो लाग्यो।
न्यास्रो त मलाई नि हजुरको कति न्यास्रो लाएर उतै साथीसँग ती कुरा गर्दै थिएँ, भेट्न जाम हिँड्नु, उहाँ बोलाइदिएन गोठा गएर उहाँ आउनुहुन्छ पुतलीले बोलाएको भनेपछि भनेको थिएँ, त्यसले मान्दै मानिने।
अनि यसो
म त के गर्ने होला, सिधै गोठा जान नि फेरि हजुरको अब छोराले के भन्ने हो के गर्ने हो भनेर डराई डराई बसेको थिएँ।
ए पुतली, तिमी त्यसरी न्यास्रो मान्नु नि पर्दैन, पिर मान्नु नि पर्दैन।
हजुर। अँ अँ
मलाई चाहिँ बरु न्यास्रो लाग्यो म तिमीलाई भेट्नु नपाएर, अहिले भेटेँ। अनि के छ त नयाँ नौलो हालखबर?
ठिकै छ।
त्यसरी नलजाउ के, लजाउनु पर्दैन। ए हामी पहिलादेखिको भेटभाट भएको मान्छे, फोनमा कुरा गरेको मान्छे, लजाउनै पर्दैन नि त्यसरी।
मलाई त हजुरसँग कस्तो लाज लाग्छ।
त्यसो लाज मान्नु पर्दैन क्या। अब पनि लाज मान्नु हुन्छ पुतली, त्यसो लाज मान्नु पर्दैन। अनि के छ त पुतली तिम्रो हालखबर?
ठिकै छ।
अनि के के छ नौलो नौखबर?
कहिले बिहे गर्ने हामी?
बिहे त अब मन मिलिहालेछ, भेटभाट भइहालेछ, गफ भइहालेछ। अब मन मिल कहिले भन्ने कुरै हुँदैन।
पर्सिको लगन छ अरे, गरौँ न।
पर्सि होइन, अब भेट भयो आजै।
लगन बिना त किन बिहे गर्ने हो र जुठे? लगनमै गरेको बिहा राम्रो हुन्छ। अब हाम्रो बिहा अब हामी छुट्न नपरोस्, अब मरे नि सँगै बाँचे नि सँगै होस्, तिम्रो भन्दा एक दिन कम होस् मेरो आयु भनेर तिमीसँग जोडिन लाछु म। अब किन लगन बेलगनमा बिहे गर्ने? अब फागुनकै महिना बाँकी नै छ। अब लगन त 25 26 28 कति कतिमा छ, लगनकै दिन आँटौँ न जुठे।
होइन पुतली, लगाउनु दिन आँट्नु पर्दैन क्या। तिमीलाई मलाई मन परेछ, मलाई तिमीलाई मन परेको चाहिन्छ। अब धेरै दिन भयो भेटभाट भएको, कुराकानी भएको, अब पर्खिनु पर्दैन पुतली।
त्यस्तो हुन्न, म त मान्दैन।
आजै ल, आजै केही त्यो लजाउनु पर्दैन क्या।
म त मान्दैन त्यस्तो त।
त्यसो नभन न पुतली, त्यसो नभन।
हजुर त कस्तो मान्छे हुनुहुँदो रहेछ, मैले भनेको नि नमान्ने। लगनमा गर्न के हुन्छ त?
लगन भन्दा नि बरु मन मिलेपछि त। अनि पुतली, अनि तिमीले त डोको नाउनु पनि लिएर आएको छौ।
अनि घरबाट त अब हजुरलाई भेट्न जान्छु भनेर हिँड्ने कुरा नि भएन। अब कस्तो न्यास्रो लाग्थ्यो, हजुरलाई भेट्न आउनु भन्न नि सकेन। घाँस काट्ने निहुँ पारेर घरबाट डोको नाम्लो लिएर निस्केर हजुरलाई फोन हानेको। अनि हजुरले त फेरि कस्तो उता के के बोल्न थाल्नुभयो। अनि मलाई त कस्तो चिन्ता पऱ्यो, केही भयो कि भनेर।
केही भएको छैन पुतली,
तपाईँको छोरा नि मेरो बिहामा सहमति छन् आमा बनाउन मलाई?
भाउले ल्याउने हो, छोरालाई होइन।
उनी फेरि केही नराम्रो भन्ने हुन् कि।
सम्पूर्ण सम्पूर्ण छ।
म पनि एकचोटि मेरो घर कुरा गर्छु, तपाईँ नि आफ्नो घर कुरा गर्नु न त, अनि भोलि एकचोटि भेटौँ है।
अब भेट्ने भन्दा नि अब आजै भेटेको छ, मन परेको छ आजै।
होइन, तपाईँ नि घरमा कुरा गर्नु, म नि घरमा कुरा गर्छु।
ल
अनि घरमा के भन्छन्, तपाईँको छोराले के भन्छन्, मेरो नि दाजु भाउजूले के भन्छन्, अनि त्यही अनुसार कुरा अगाडि बढाउँला के हुन्न?
ल ल, कुरा त्यो गरे पनि हुन्छ, त्यसरी बढाए पनि हुन्छ, मन मिलेपछि आजै गए पनि हुन्छ।
आजै जाने कुरा चाहिँ नगर्नु के, म त बेहुली भएर सजिएर जाने हो तपाईँको घर।
ल सजेर जानुभन्दा नि अब मन मिलेपछि त्यो कुरा गर्नु, एक कुरै गर्नुपर्ने। त्यो गर्नु भने अब पुतलीले घाँस काट्न आएको रहेछ, म काटिदिन्छु पुतली, पुतली हात दुखाउनु पर्दैन।
ल त। होइन, हजुरलाई के दुःख दिने, म काट्छु नि।
ए पर्दैन क्या, पर्दैन, पर्दैन क्या पुतली।
हजुरलाई दुःख हुन्छ के?
ए के को दुःख पुतली, म छँदैछु नि तिम्रो लागि।
जान्नु भएको छ घाँस काट्न?
म काटिदिन्छु त पुतली, मेरो पुतलीको लागि त घाँस काट्ने अब भारी बोकेर त लैदिन्छु। ल ल पुतली,
आया काँडाले कोपो।
के भएर त्यति राम्रो हातमा काँडले घोच्ने गरी अलिक बिस्तारै गर्नु पर्दैन पुतली?
घाँस त यस्तैमा काट्ने हो, अहिले त त्यस्तो घाँसै हुन्न।
ल ल पुतली, तिमी चुप लाएर त्यहाँ बस न, आउनु पर्दैन के, म हुँदा हुँदा तिमीलाई के को दुःख?
ल हजुरको नजिक नजिक बस्छु के म पनि।
ए हुन्छ हुन्छ, ल ल। अनि
हात काट्नु होला नि फेरि, त्यो काँडा हुन्छ के, हातले नसर्नु न।
काट्दिनँ पुतली। ए ए पुतलीलाई त घरमा त म घाँस काट्ने गरेको थिइनँ, अब मेरो प्यारी पुतली भए त म घाँस काटिहाल्थेँ नि पुतली, तिमीलाई के को चिन्ता?
अँ मलाई बिहे गरेर लगेपछि नि यस्तै माया गर्नुहुन्छ?
अब मेरो मन परेको पुतली, मेरो मनले खाएको लाई त घाँस काटिदिन्छु, पानी ल्याइदिन्छु, खाना पकाइदिन्छु।
हजुरको पहिलाको स्वास्नीलाई पनि त्यस्तै माया गर्नुहुन्थ्यो होला होइन?
पहिलाको श्रीमती त अब अलिअलि काम गर्थ्यो,
पहिलाको श्रीमतीलाई नि के यस्तै माया गर्नुहुन्थ्यो?
कहाँ त्यो त बाबाआमाले मायाएर ल्याएको होइन।
हजुरलाई मन परेको थिएन?
त्यस्तै त्यति अहिले त तिमीलाई माया लागेको छ, माया परेको छ मलाई। अनि म त धेरैभन्दा धेरै माया गर्छु के। पहिला त बाबाआमाले मागेर ल्याइदिएको त्यस्तै उस्तै थिएँ, झाम्राङ झुम्रिङ पनि थिएँ। अनि राम्रो गर्न अलि नुहाइधुवाइ गर भने पनि मान्दैन थिएँ।
नुहाउने थिएनन्?
ए झाम्राङ र झुम्रिङ थिएँ, लुम्री थिएँ। अब बाबाआमाले त्यही भयो नि अब छोरालाई बिहे गर्छु भनेर ल्याइ। कहाँ तिमी जस्तो थियो त पुतली, तिमी त हेर अहिले कस्तो राम्री अल्की, त्यो त यत्रो यति हो चाहिँ, तिम्रो त यति कम्मरमा नै आउनु थिएन।
मलाई त कस्तो रिस लाग्छ नि पहिलाको बुढीलाई नि तपाईँले यस्तै माया गर्नुभयो होला भनेर।
होइन गरेको छैन, त्यो त त्यति माया गरेको छैन।
मलाई मात्रै गर्नुभएको नि।
सबैभन्दा धेरै त माया त मलाई तिमीलाई लाग्छ नि, तिम्रो माया लाग्छ के। हेर ल पुतली म घाँस काटिदिन्छु है।
ल,
मेरो पुतलीले घाँस काट्दाखेरि हात काट्ला।
बिहे गरेर लगेपछि नि यस्तै माया गर्नुहुन्छ?
ल बिहे गरेर लैसकेपछि त पुतली तिमीलाई म
म भोलि पर्सि केही गरेर तपाईँभन्दा अगाडि नै मरेँ भने फेरि अर्को बिहा गर्नुहुन्छ कि के गर्नुहुन्छ?
अब म त अब खोइ पहिलाको बाबाले मागे झाम्रो झुम्री थिएँ, अब अहिले आफूले रोजेर बिहे गरेको मन परेको। अब म त पुतली अब उमेरको दिन हो, कालको बात हो, थाहा हुँदैन। अब दुई बिहेमाबाट तिन बिहे भयो त म त तिम्रै साथमा बस्छु।
म मरेर गएँ नि मलाई सम्झेर बस्नुहुन्छ?
अब बस्छु, एउटा फोटो राख्छु म, ट्याक्क फोटो राख्छु, फोटोमा हेर्छु बस्छु।
अर्को बिहा गर्नुहुन्न?
म गर्दिनँ,
त्यस्तो माया गर्नुहुन्छ?
म गर्दिनँ।
फेरि मभन्दा राम्री पाउनुभयो भने गर्नुहुन्छ होला नि त।
अब पुतली केटी नपाउने त होइन, पाउँछन् है। तिमी जस्तो यो 32 लक्षणी भएका होइन, यति लामा घोडाको पुच्छर जस्तो कपाल भएका होइन, यस्तो घोडाको जस्तो च्यान भएका, परेवा जस्तो आँखा भएका, परेवाको जस्तो आँखा भएका, यस्तो चाहिँ पाउँदैन के।
त्यस्तो राम्री छु म?
पाउनु त अब पाउँछ नि, नपाउनु त होइन। हेर न, घोडाको जस्तो खुर भएको होइन, घोडाको जस्तो पुच्छर भएको, कपाल भएको, यस्तो परेला जस्तो परेवाको जस्तो आँखा भएका, तर भएको त पाउँदैन।
पाइहाल्नुभयो भने बिहे गर्नुहुन्छ कि गर्नुहुन्न?
म गर्दिनँ, म तिम्रै साथमा बस्छु म अब।
हो, म तपाईँको अन्तिम हो।
हो हो, अन्तिम
हुन्छ,
कालको बात हो होइन।
नगर्नु। यदि हजुरले बिहे गर्नुभयो भने त म त भूत बनेर आएर तर्साइदिने हो।
म गर्दिनँ गर्दिनँ, म त्यो फोटो हेर्छु बस्छु, त्यसमै रमाउँछु म है।
हुन्छ, भयो, घाँस काट्न पर्दैन।
ल ल होइन, यति कहाँ लिएर जानु पुतली घरमा?
होइन, म दाजु भाउजूलाई मैले ए हात काटो मेरो केही भयो भनेर म बहाना गरिदिन्छु कि ल्याउनु, हजुरलाई किन दुःख दिने। म खास घाँस काट्न आएको होइन, हजुरलाई भेट्न मन लाएर आएको, हजुरलाई भेटेँ, अब मेरो मन पनि शान्त भयो। दिनु त हँसिया दिनु त।
ल ल पुतली, अँ भन न।
सुन्नु न, अब भोलि आउँछु नि ल।
ल अलि चाँडै सबेरै भेट्नु, अनि भेट्नु त आउने।
त्यहाँ म तपाईँको गोठको छेउमा आउँछु, अनि तपाईँ त्यहीँ आउनु है।
अँ ल ल,
मिसकल हान्छु म आएपछि ल।
मिसकल हान, म फुत्त आउँछु त्यतिखेर। अनि टाप
टाप त होइन कि म भाउजूसँग
होइन, मन मिलेपछि त्यसो कुरा नगर के, थाहा पायो अहिले थाहा भएन।
किन खालि भाग्ने भाग्ने भन्नुहुन्छ कि? म भाउजूसँग कुरा गर्छु। अब पहिलो घरबार नै बिग्रेको मेरो, अब दोस्रो घरबार राम्रैसँग बिहे गर्न मन छ नि त मलाई।
त्यो भन्दा नि अब घरमा फेरि अर्कै कुरा जम्छ कि,
जम्दैन, म सोधेर म भोलि आउँछु है। मैले नि कहाँ तपाईँलाई छोड्न सक्छु त अनि।
फेरि यो कुरा चाहिँ फेल नखाउने।
खानु न, भोलि आउनु है।
ल ल ल ल ल, बाई बाई पुतली।
बाई। ल
ल ल ल ल ल, म अहिले म लागेँ है पुतली।
जानु। ल।
ल।
पहिलो घरबार कस्तो गरेर बिग्रियो नसोचेको, कस्तो जड्या थियो, कति कुट्ने पिट्ने गाली गर्ने मलाई कस्तो गर्थ्यो। अहिले त म कति भाग्यमानी रहेछु जस्तो लाग्छ। त्यो बेलामा म जस्तो अभागी को होला र भन्ने सोच्थेँ, अब अहिले त म जस्तो भाग्यमानी को होला र भने जस्तो लाग्छ। जुठे जस्तो माया गर्ने मान्छे पाएको छु, अब त उसँग मेरो जिन्दगी एकदमै राम्रो हुन्छ।
अब दाजु र भाउजूसँग कुरा गर्छु, दाजु र भाउजूले मान्नुभयो भने अब राम्रै हिसाबले बिहे गर्छु, मान्न नि मान्नुहुन्छ होला। अब यत्तिको म पनि घरबार बिग्रेर बसेको, ऊ पनि घरबार बिग्रेर बसेको। अब मलाई नि सधैँ दाजु भाउजूले पालेर साध्य हुने पनि होइन। अब यत्तिको मान्छे पासी नाइनास्ती त दाइ भाउजूले नि किन गर्नु होला र। अब बिहे गरेर मेरो जिन्दगी राम्रो बनाउँछु। सधैँ माइत बस्दाखेरि कति मन दुख्छ। ए दुनियाँ माइत आउँछन् जान्छन्, आफूसँगैका साथीहरू घर माइती गरेको देख्दा आफूलाई नि कम्ता रहर लाग्छ घर र माइती गर्न। तर के गर्ने, आफ्नो त अब बेलामा पोइ जड्या भएर कहिले माइतै आउन नदिने, कहिले पिटेर लखटेर 2-3 महिनासम्म घरै फर्केर जान डर लाग्ने। कम्ता दुःख दियो मुर्दारले। उहिल्यै मसँग जुठेको भेट गराइदिएको भए मलाई कति राम्रो हुन्थ्यो होला, म कति भाग्यमानी हुन्थेँ होला, मेरो र जुठेको जिन्दगी कति राम्रो हुन्थ्यो होला। के गर्ने,
बाउले पनि मर्ने बेला बिहे गर्नु खोज्छ। रक्सी पनि टन्नै खाएछु आज। कसरी घर पुगौँ? म छोरालाई त बिहे गर्नु नपाएर मर्नु लागेछु। छोरालाई कमसेकम बिहे गरिदिए त हुन्थ्यो नि। छोरा भने अगाडि बाउले स्वास्नी लिएर आउँछु भनेर भन्छ। म त कुरै बुझिनँ हो। टन्न रक्सी खाएर आएको रहेछु आज। बाउले देख्यो भने फेरि मार्छ, लडिन्छ के हो। कमसेकम छोराले बिहे गरिदिए त हुन्थ्यो नि। गर्ने सुरसार छैन, म आफै बिहे गर्छु भन्छ। खाएको तालमा बाटो पनि चिन्नै गाह्रो क्या। टन्नै रक्सी खाए आएको छु यो बाउले कारण गर्दाखेरिमा। कता पो बाटो पनि गाउँभर केटी पाएन। बिहे गर्छु भने केटी एउटा पनि पाएको त जरिया रहेछ भनेर आउनै मानेन। यस्तो बा पनि कता जानुभयो आज? ए बा,
ओ नवीन,
हजुर
के हो तेरो तालमाल?
तालमा नि टन्न रक्सी खाएर आएको छ तपाईँको कारण गर्दाखेरिमा।
मैले के गरेँ त्यस्तो कारण? के भयो?
बिहे गर्छु भन्दाखेरिमा गाउँभरि केटी पनि पाएन। तपाईँको कारण छोराको बिहे गरिदिने बेलामा आफै बिहे गरेर हिँड्नुहुन्छ, त्यही भएर टन्न रक्सी खाएर आएको छु। बिहे गर्नु पर्छ पर्दैन आफ्नो छोरालाई?
ए छोराको बिहे गर्छ कि गर्दैन भनेर रक्सी खाएर आउने? सक्दैन सक्दैन। आफ्नो बिहे आफैले गर्ने, आफ्नो केटी आफैले हेर्ने, आफ्नो बिहे आफैले गर्ने, कुन कहाँ जानुपर्छ के गर्नुपर्छ आफै गर्ने। अब
तिमीले भन्ने हुन्छ, बाउले खोजिदिनुपर्छ केटी।
म मेरो लागि त मैले खोजेँ, तेरो लागि तै खोज। अब
यस्तो बाउ त कहाँ पाउनु, यस्तो बाउ त जिउँदै खाल्टो खनेर गाड्नु पर्ने बाउ। छोराको बिहे गरिदिँदैन, आफै बिहे गरेर हिँड्छ। गाउँबाट केटी पनि पाउनु पऱ्यो नि मैले।
किन पाउँदैन त्यतिको लक्क जानु केटालाई? म बुढो मान्छे त मैले भेटाइसकेँ, पाइसकेँ। जान्नु पऱ्यो नि त लभ गर्नु, जान्नु पऱ्यो नि त गफ गर्नु।
म त टन्न रक्सी आएको छ, टाउको भन भन घुमाएको छ, म गएर आराम गर्छु।
यतिको उमेरमा
यस्तो यस्तो बाउ त कहाँ जिन्दगीभर खोजेर पाउँदैन होला।
काम गर्नु, पैसा कमाउनु। हेर हेर भट्टीमा जाँड खाएर खुट्टा बटेर हिँडेको गर्छ, आफ्नो बिहे आफै गर्छ, आफ्नो श्रीमती आफै ल्याउँछ। अब म त बुढेसकालमा अब ल्याउने भइसकेँ, अब मसँग लभ परेको छ। एउटा लफङ्गा हेर न, रक्सी बिहान बिहान रक्सी ढोकेर आएर खुट्टा बाङ्गेको छ। मलाई त पुतलले बोलाएको छ, म त पुतललाई भेट्न जान्छु।
खै त अनि तपाईँको जुठे त आएन नि त खै।
आउँछन् क्या एकछिन पख न।
यत्रो बेर भइसक्यो बोलाएको, यत्रो टाइमसम्म त अनि के?
मैले तिमीलाई साथी जस्तो मान्छु, अब साइनोले त तपाईँ नि भन्न पर्ने होला। अब साइनो त के हो र अब गाउँले जस्तो हो के अरे, तर कहिले तपाईँ कहिले तिमी भन्छु, कस्तो पागल जस्तो जस्तो लाग्छ होला होइन?
होइन, लाग्न त लाग्दैन, अब जस्तै भए नि बहिनी हो म तपाईँको, त्यही भएर जे भने नि हुन्छ नि, त भने नि केही हुँदैन, तिमी भने नि केही हुँदैन, अब तपाईँ त नभन्नु क्या मलाई।
कहिले तपाईँ भन्छु अहिले तिमी हो के अरे, कहिले तपाईँ आउँछ कहिले तिमी आउँछ।
तपाईँको बहिनी हो म त। अनि फेरि पहिलो घरबार पनि त्यसरी बिग्रियो, अहिले फेरि अब दाइ भाउजूले नमान्दा नमान्दै अब बिहा नगरेको भए पनि हुन्थ्यो क्या। अब
म त जुठे बिना बाँच्नै सक्दिनँ। म त बरु दाइ भाउजूले भनेर दाइ भाउजूको लागि ल त नि भनेर उ गरौँला, म बिना जुठे झन् बाँच्नै सक्दैनन्। मैले छोडेँ भने त जुठे त मर्छन्।
मर्छन् मर्छन्, छोरा मान्छे हुन्, मुखाले ठिक्क पार्छन्, ए बाँचिहाल्छन् नि।
अरू छोरा मान्छे जस्तो छैनन् के जुठे, अर्कै छन्, धेरै सिरियस छन्।
सिरियस त हुन्छन् नि, अब तिम्रो अगाडि तपाईँको अगाडि हुन्छन् होला, तर पनि अब मान्छे छोरा मान्छेहरू खै अब अरू अरूले भन्छन् है, आफ्नो त अहिलेसम्म लप परेको त होइन, तर पनि कति मान्छेहरूले भनेको चाहिँ सुन्दा चाहिँ अब खै छोरा मान्छे त्यस्तै हुन्छन् रे भन्नलाई चाहिँ अब तिमी बिना बाँच्न सक्दिनँ भन्छन् रे।
अब यस्तो गर्ने के भयो, तिनी कुरा नगरौँ नउ गरौँ। अब जुठे आउँछन्, म जुठेलाई कुरा गरेर अब तिमीले रोज्देऊ के सामान जति है, म जान मिल्दैन नि त, अब फेरि धेरै बेर लाग्छ, दिन जान्छ। अनि दाइ भाउजूले कहाँ गएको थिएँ के गरेको थिएँ भनेर शङ्का काटेर फेरि दुनियाँ ए काहीँ जान्न भन् भनेर मलाई कसम ससम खुवाउन थाल्छन्। कसम खाइसकेपछि मैले दाइ भाउजूको कसम तोडेर हिँड्ने कुरा नि हुन्न। त्यही भएर मैले यो एक दुई दिन घर छोडेर कहीँ हिँड्न मिल्दैन कि म, त्यही भएर अब दाइसँग के अरे त्यो जुठेसँग गएर मेरो लागि बेहुली बन्दाको सरसामान सबै किनेर ल्याइदेऊ ल।
मैले चाहिँ कसरी रोजेर ल्याइदिने त तपाईँलाई? फेरि के मनपर्छ कस्तो मनपर्छ,
अब यो छोरी मान्छेलाई थाहा भइहाल्छ नि, तिमीलाई जे मनपर्छ त्यही मनपर्छ। पैसा जुठेले दिन्छन्, म जुठेलाई भन्छु, सामान चाहिँ तिमीले रोज्देऊ के ल, त्यति गरिदेऊ न साथीको, म दिदीको लागि कसम तिमीलाई गरिदेऊ न त्यति।
कस्तो साडी मनपर्छ, अब कस्तो साडी मनपर्छ, फेरि कस्तो के के मन ल्याइदिने हो।
जस्तो अहिले तिमीलाई मनपर्छ त्यस्तै ल्याइदेऊ, मैले केही गुनासो गर्दैन। जुठेलाई झन् थाहै हुन्न अनि है,
अब तपाईँले त्यस्तो भन्नुहुन्छ, अब नगरिदिउँ पनि कसरी नगरिदिने, अब गरिदिउँ भने नि कसरी गरिदिने।
त्यति गर्नु गरिदिनु के त्यति
अब तपाईँ फेरि औँसीको हो, औँसीमा जन्मेको फेरि औँसीकै बिहा गर्न पर्छ भन्छन्, फेरि औँसीकै औँसीको भएन भने त तपाईँ औँसीको, अब ऊ अरू नैको भयो भने त अब फेरि राम्रो हुँदैन घरबार भन्छन् पहिलेको नि, त्यही भएर राम्रो नभएको हो कि है।
होइन के। अब म औँसीकै भन्ने नि के थाहा हुन्छ र, त्यही पनि केही हुन्न, मन मिलेपछि जिन्दगी गइहाल्छ नि। अब म औँसीको भनेर अब जुठेलाई थाहा त छैन, त्यही नि म एकचोटि भन्छु। तर अब म जेको भए नि, म जस्तो भए नि जुठेले मलाई स्वीकार गरेपछि उहाँ म बिना बाँच्नुहुन्न। अब उहाँलाई मारेर म हिँड्न पनि त सक्दिनँ नि। अब
त्यही त पुर्खाको पुर्ख्यौली कुरा अनुसार चाहिँ हाम्रा हजुरबाहरूले चाहिँ त्यस्तै भन्थे क्या, औँसीको केटा छ भने औँसीकै केटी चाहिन्छ, पुर्नेको केटा छ भने पुर्नेकै केटी चाहिन्छ, के अरे अरू भएपछि त फेरि राम्रो घरबार हुँदैन, त्यही भएर त्यस्तै खोजेर बिहा गरिदिन पर्छ भन्थे क्या पहिले पहिले, त्यही भएर भनेको हो।
त्यो भन्नेले त के के भन्छन् के के भन्छन्, आ हुन देऊ भाइ, म त अब जुठे जस्तो मान्छे पाउनु नै मेरो भाग्यको कुरा हो।
अब
अब भगवान्को उसले
कस्तो रहेछन् त तिनी चाहिँ फेरि तिमीलाई त्यस्तो तपाईँलाई मन पराउने फेरि।
रूप रङ्ग भन्दा नि मान्छेको बानी व्यवहारले हो नि त, कति सम्मान गर्छन् मलाई। ए म गोडोको लिएर हिजो तिमी त उता गइहाल्यौ नि त होइन, म त्यहाँ घाँस काट्न बस्दाखेरि उनी ठ्याक्कै तिमी जाने उनी आउने भयो के।
हो र?
तिमीले एकचोटि पछि फर्केर हेरेको भए देख्थ्यौ पनि होला सायद, तिमीले फर्केर नि हेरेनौ, उनले को हो भनेर पनि सोधेनन्। मैले फेरि अब साथी हो भनेर चिन्जान नि त्यसरी गराएन गराउनलाई चाहिँ, तर अब उ गरेँ। अनि त्यस पछाडि उनी आथे, अनि मलाई घाँस काट्न पनि दिएनन्, आफै घाँस काटे।
ए घाँस पनि काटिदिए?
तिम्रो त्यस्तो कलिलो हातलाई म किन दुःख दिन्छु, म पानी ल्याउँछु, सबै म गर्छु, तिमी बस्ने खाने अरू केही गर्न पर्दैन भन्छन् मलाई त। अनि
ए गजब राम्रो पो पाउनु भएको छ त भाइ तपाईँले त नि।
एकदम छोरी मान्छेको इज्जत गर्ने खाले छन् क्या तिनी त।
ए अनि पहिलेको श्रीमती चाहिँ के भएर रहेछ नि त नि?
पहिलेको बरु त्यति मन परेको थिएन रे, बाआमाले रोजेर ल्याइदिएको होची नि, मेरो त यति यति कम्मर आउने त्यति होची थिइन् रे। अनि म त एकदम धेरै मन परेछ अरे के उनलाई।
ए त्यस्तो नि हुने रहेछ, कोही मन पर्ने कोही मन नपर्ने फेरि है।
अब सबै त कहाँ मनपर्छ त, अब हामीलाई नि त कोही कोही मनपर्छ, कोही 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 मन पर्दैन, त्यस्तै त हो नि।
हुन त हो, कोही कति नराम्रो पनि फेरि मन पराइरहेको हुन्छ, एउटाले बिहा गरिरहेको हुन्छ होइन, अर्कोले फेरि मन नपराएर छोडिरहेको हुन्छ।
अनि हुन्छ, अनि छोडिरहेको हुन्छ, त्यस्तो हुन्छ नि त।
मान्छेको मन सबैको एउटै हुँदैन भन्छन् भन्न त। अनि खोइ त यति बेला भइसक्यो त आएको, यत्रो बेर भइसक्यो।
के किन आएनन्?
अनि
फोन त मैले हानेरै आएको हो।
म त जाम क्यारे क्या, झिझो लाग्छ मलाई त फेरि।
दाइ भाउजूले नाइ, दाइ भाउजूले शङ्का गर्छन् भनेर मोबाइल घरै ऊ आए आए आए।
फेरि म त के भन्ने अब तिमीहरूको कुरा अब के सुन्ने, नत्र भए म जान्छु नि त, उता गएर बस्छु, तिमीहरू कुरा गर है।
त्यही त हो नि ती। पख न एकछिनमा जाउला क्या, आउन देऊ न। उहाँ नै हो, आउनु न।
तपाईँलाई देखेर त लजाउनुहुन्छ कि क्या हो?
होइन तिमीलाई देखेर चाहिँ लजाएको होला नि। ऊ मेरो साथी हो के,
ए पुतली साथी?
पुतलीको साथी।
ए पुतलीको साथी। ए
तपाईँहरू कुरा गर्दै गर्नु, म एकछिनमा आउँछु है त।
हुन्छ
ल म उता बस्छु, तपाईँहरूको कुरा सुन्नु, मजाले खुलेर कुरा गर्नु।
एकैछिन
अब म देखेर फेरि तपाईँहरूलाई लाज लाग्ला।
जाउला नि फेरि बसिरह नि।
ल म उहाँ दारापट्टि गएर बस्छु ल।
ल
अनि पुतली अनि म आउनु साथै त सायद त गएँ, के हो?
तपाईँलाई र मलाई कुरा गर्न छोडिदिएका नि त।
हो
सुन्नु न, मैले घरमा त कुरा गरेको, दाइ भाउजूले त मान्नु नै भएन।
भन न। ए मैले तिमीलाई पहिल्यै भनेको थिएँ, त्यही भएर भागु भने तिमी मानेनौ।
भाग्न त अब उपाय नै केही अरू नरहेपछि भाग्नै पर्यो। तर अब दाइ भाउजूले फेरि ए हुँदैन, तिमी औँसिया हौ, त्यो केटा औँसिया हो कि होइन नि थाहा छैन, औँसिया औँसिया मिलेन भने गर, मिल्दैन भन्नुहुन्छ।
औँसिया अरे को तिमी औँसिया?
औँसिया के भयो,
यस्तो रहेछ त मलाई अस्ति नै कुरा सुनाउनु पर्दैन।
के हुन्छ त औँसिया भएर पनि? ए हुँदैन के त, भनाइ मात्रै हो।
के हुँदैन रे अब यस्तो कुरा त म यस्तो दिनमा जन्म्या, यो बेलामा जन्म्या,
तपाईँले सोध्नु भएको थियो र अब लभ पर्ने बेलामा तपाईँले नि फोन गरेको गरे गर्नुभयो। अब कि मैले जसले फोन गर्यो त्यसलाई पहिल्यै म त औँसिया हो है, मसँग बोल्ने भए गर नत्र नगर भन्ने कुरा भएन त। तपाईँ मसँग खुसी हुनुहुन्न
त्यस्तो कुरा त पहिल्यै भन्नु पर्दैन त पुतली।
भने त नि, अब पहिल्यै फोनमै लभ परेपछि अनि के भयो त? के तपाईँ पनि अब मसँग खुसी हुनुहुन्न र?
अब खुसी त भइ नै हाल्ने खुसी नै हो, तर कुरो बिग्रियो क्या नानी।
किन नानी? अब हिजोसम्म अघिसम्म पुतली, अब नानी भए म,
अब के गर्ने भने अब यत्रो समयमा बस्यो, गफ गरियो, कुरा गरियो, अब लास्टमा आएपछि हेर कुरो बिग्रियो नि त पुतली।
के हुन्छ त औँसिया भएर?
अब कि अस्ति नै हिजो अस्ति नै पहिल्यै फोनमा भेट्दै हुँदाखेरि म यस्तो यस्तो छु भनेर तिमीले भन्नुपर्ने पुतली, तिमीले नि भनेनौ। हेर।
अब यिनी कुरालाई छोडिदिनु के, बिर्सिनु। अब जे जस्तो भयो नि तपाईँ र मेरो मन मिल्छ, एकअर्कालाई माया गर्छौँ। अब औँसिया र लौसियाले के गर्छ? केही गर्दैन। अब तपाईँ र म जिन्दगी हाल्ने भइसकेपछि मन मिलेपछि कुरै सिद्धियो नि। बरु मैले तपाईँलाई के भन्न बोलाएको भन्दा, अब म यसरी बजार जान मिल्दैन, घर दाइ भाउजूले शङ्का गर्नुहुन्छ। अब मैले घर त्यतिको कुरा गरेपछि म कहीँ गएँ केही गएँ 2-4 घन्टा हराएँ भने पक्कै नि त्यहीसँग गएँ भन्ने मान्नुहुन्छ। त्यही भएर म बजार जान मिल्दैन। तपाईँ चाहिँ ऊ त्यो मेरो अघि साथी थियो नि, उता गएँ नि, म उसलाई लिएर आएको।
ए त्यो अघि आउने साथी
उसलाई लिएर बजार जानु,
तिम्रो के पर्छ, बहिनी पर्छ कि दिदी पर्छ कि?
केही पर्दैन।
ए साथी साथी साथी, ए गाउँले साथी।
बहिनी भन्नाले साथी भन्नु त्यस्तो नि होइन, गाउँले बहिनी के, बहिनी नै हो गाउँले। अनि उसलाई लिएर जानु, उसले साडी जस्तो रोजिदिन्छ, घुम्टो जस्तो रोजिदिन्छ, त्यस्तै किनेर लिएर आउनु। अनि 28 गतेको लगनमा अनि ट्याक्क हामी बिहा है हुन्छ। के भयो, जवाफ दिनुहुन्न त तपाईँ त?
अब के भन्ने पुतली,
म जान नमिलेर हो के, उसलाई लिएर जानु न, उसले रोज्दैछ, मलाई मनपर्ने चिज उसले रोजिदिइहाल्छ नि। कि एक जोड लुगा नि नहालिदिने विचारमा हुनुहुन्छ र तपाईँ?
म लुगा पनि हालिदिने विचार छ, माया पनि विचार छ, धेरै विचार थियो। अब म अहिले त्यो साथीसँग जानु त म?
जानु ल, साथीसँग जानु, उसले जे जे रोज्छ त्यही त्यही किनिदिनु है।
ल ल ल ल ल ल म किनिदिन्छु।
म चाहिँ घर जान्छु, मैले मोबाइल नै घरै छोडेर आएको छु, केही पऱ्यो भने म तपाईँलाई अब म घर पुग्दा बित्तिकै म तपाईँलाई फोन गर्छु। अनि त्यसपछि तपाईँले फोन गर्न थाल्नु, फेरि म घर नपुग्दै फोन गर्नु होला र फेरि अनि दाइ भाउजूले मार्छन् नि मलाई फेरि है।
ल ल ल
ल जानु, त्यहीँ साथी त्यहीँ
ल अहिले म लागेँ है त पुतली, ऊ यहीँ पुगेको छ, ऊ त्यहीँ पुगेको छ, म भेटिहाल्छु।
ल कुरा गर्नु है त।
ल म लागेँ अहिले। ल ल
ल राम्रो राम्रो चिज हेरिदिनु नि, फेरि पैसाको कम्प्रोमाइज नगर्नु ल।
ल ल ल ल।
जुठेले मलाई औँसिया भए पनि त बिहा गर्ने भए। अब कालको बात र उसको बात त कसले जानेछ र, अब जे हुन्छ हुन्छ। अब 28 गते त म बेहुली बनेर ट्याक्क बिहा गरेर जान्छु।
दाइ भाउजूले मार्छन् फेरि, पहिला त म घरै जान्छु भो, यताबाट बाटो अप्ठ्यारो छ, यतैबाट जान्छु।
कतिखेर आउलान् त है, यत्रो बेर भइसक्यो, कुरा नि कहिले नसकिने रहेछ। के कुरा गर्छन् यत्रो बेरसम्म, कत्रो बेर लाका त है, कुरा नि कहिले नसकिने रहेछ, कहिले आउलान् त। बस्दा बस्दा आफूलाई झिझो लागिसक्यो। अब तिनीहरूको कुरा नि के सुनेर बस्नु, अर्काको माया प्रेमको कुरा। हेर्दाखेरि त मान्छे त बुढो बुढै रहेछ, फेरि माया त खुब गर्छ भन्छन् तिनीले। के रहेछ अचम्मको कुरा। हुन त एकचोटि परेर चेतेपछि मान्छेले धोका पाएपछि अनि फेरि अर्कीलाई चाहिँ माया गर्छन् भन्छन्, त्यस्तै हो कि के रहेछ त नि। छिटो छिटो कुरा सकाएर आए नि हुन्थ्यो, झिझो लागिसक्यो म त। फेरि जम भने पनि तिमी रिसाउली नजा है भनिछिन्। तपाईँ मात्रै आउनुभयो त, खोइ त उहाँ चाहिँ दिदी चाहिँ?
म मात्रै आएको नि। अनि तिम्रो नाम चाहिँ के
अब फेरि हजुरलाई किन चाहियो त मेरो नाम चाहिँ?
भन न, भन, तिम्रो नाम चाहियो क्या?
अब अचम्मै भन्नुहुन्छ। अनि उहाँको नाम भएपछि भइगयो नि तपाईँलाई, के गर्न मेरो नाम चाहिने हो र?
ल मलाई चाहियो क्या नाम।
होइन,
लु भन त, के ठुलो कान्छी सानो कान्छी छ कि?
म ठुलो कान्छी नै हो।
ठुलो कान्छी हो?
हजुर।
अनि ठुलो कान्छी किन एक्लै बसिरहेको त यहाँ?
अनि अब एक्लै नबसेर के गरौँ त? तपाईँहरू दुईजनाको कुरा अब सुनेर बसौँ भने के सुन्नु, अब अर्काको माया प्रेमको कुरा, त्यही भएर म यहाँ एक्लै बसेको त।
माया प्रेम कुरा भन्दा नि यता सुन न मेरो कुरा।
अनि कत्रो टाइम लाउनु भएको त, के कुरा गर्नुभयो त्यसरी?
अनि त्यही त हो नि, कुरा गर्दा भेट्दा टाइम लागिहाल्छ।
अनि त्यो दिदी कहाँ जानुभयो त?
त्यो दिदी त्यहीँ छ, त्यहीँ बसिरहेको छ। अनि त्यो दिदीको नाम के हो थाहा छ तिमीलाई?
तपाईँले नै पुतली भने होइन?
ए पुतली हो?
पुतली भन्नुहुन्छ अरे त तपाईँले।
ए पुतली त मेरो त यता सुन न ठुलो कान्छी, पहिलादेखिको लभ पऱ्यो होइन, फोन भयो, हरेक कुराहरू गर्यो। अनि मैले बिहा गर्नु तयारी भएर बसेको है। अनि पछि गएपछि त सबै कुरा भयो।
अनि तपाईँले त खुब माया गर्नुहुन्छ अरे नि त हाम्रो त्यो दिदीलाई त, होइन?
त्यो पुतलीलाई आज मात्रै माया गरे हो, कयौँ दिन दिन अगाडि माया गर्ने, भेट्ने, गफ गर्ने, हरेक गरे।
अँ
गर्दा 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 अनि हेर न यता सुन न ठुलो कान्छी, अनि म त अन्तिममा आएपछि त के भन्छ मलाई त है, म त औँस्या भन्छ।
हजुर। के भन्नुभयो र? के भन्नुभयो? अहिलेसम्म भन्नुभएको थिएन?
भनेको थिएन। त्यत्रो दिन गफ गर्यो, त्यत्रो दिन भेट्यो, हरेक कुरा गर्यो उसले।
अनि के भयो त औँस्या भएर? अब तपाईँले नि माया गर्नुहुन्छ, अब हाम्रो दिदीले नि खुब तपाईँलाई माया गर्नुहुन्छ, माया गरेपछि भइगयो नि, किन औँस्या नपुर्ने? औँस्या त औँस्या नै हो हुन त।
औँस्या हो। अनि औँस्या भएपछि अलिकति मलाई चाहिँ कस्तो कस्तो लाग्यो क्या।
किन कस्तो लाग्नु त?
अब उसले
अनि त्यो दिदीले त अघिसम्म मलाई फेरि भन्दै हुनुहुन्थ्यो त, ए म बिना ऊ बाँच्न सक्दैन, ऊ बिना म बाँच्न सक्दिनँ भन्दै हुनुहुन्थ्यो त। अनि तपाईँलाई चाहिँ के यति फेरि औँस्या भन्ने बित्तिकै चाहिँ अनि के को फेरि?
औँस्या भने अनि उहाँसँग त फेरि मैले के पनि भन्दा नि भनिनँ होइन, अब बिहे गर्छु नि भनिनँ, चुपो लाएर म आएँ। अनि ठुलो कान्छी यहाँ भेटिरहेको छ, अनि ठुलो कान्छीसँग यसो गफ गरौँ भनेर लाग्यो। अनि के छ त ठुलो कान्छी तिम्रो हालखबर?
मेरो ठिकै छ, के हुने हो र?
अनि सन्चै हुनुहुन्छ?
हुन्छ।
ए अनि के छ त विचार?
विचार के हुने, केही न केही अब
त्यसो नभन न, केही न केही चाहिँ नभन न, केही न केही छ भन न।
विचार चाहिँ के हुने हो त? मेरो त केही पनि छैन, म त घाँस काट्ने, दाउरा काट्ने, गोबर सोर्ने, त्यही हो मेरो विचार।
अनि यत्तिकै गरी बस्ने त घाँस दाउरै काटेर?
अनि के गरेर बस्ने हो त? त्यही त हो नि।
अलि यता हेर न, किन मुन्टो यसो गरी झुकेर बस्यो? अलिक ठाडो गरी बस न,
किन ठाडो पर्ने हो र? तपाईँ को हो र म ठाडो पर्नु पर्ने हो? म त जान्छु, दिदी गइसक्नु भयो होला, दिदीसँगै जान्छु म।
बस न, बस एकछिन बस, गफै नगरी गफै नटोकिन फुत्त हिँड्न हुन्छ।
किन बस्ने हो र तपाईँसँग काम नपाएर? म त दिदीले साथी जाउँ भनेर मात्रै आएको हो।
यता सुन न मेरो कुरा, अघि पुतलीले लुगा किन्नु पठाएको थियो नि,
अहिले भर्खर
पुतलीले अघि,
मलाई त भोलि गइदे भन्नुहुन्थ्यो त।
त्यो पुतलीको लागि होइन, पठाउनु त पुतली मेरो लागि भनेर उसले भन्यो, तर पुतलीको लागि होइन, त्यो तिम्रो लागि हो के, तिम्रो लागि
के भन्नुहुन्छ तपाईँ?
हो के हो, तिम्रै लागि हो।
कहाँ मेरो लागि? अब मलाई चाहिँ उसले उहाँ उसको लागि भनेको छ, अनि म कहाँ तपाईँको मेरो लागि किन्न लागेको त?
के भयो त अनि? हेर त्यो पुतली त केही न केही कुरा छ।
के केही न केहीको छ त्यत्रो मन पराएर अनि केही न केही कुरा छ।
पुतलीको छेउमा त तिमी त हेर एकदम राम्री, मन पर्यो मलाई।
मार्लिन है मेरो दिदीले चाहिँ पाइतै नभन्नु।
मार्दैन क्या, मार्दैन।
उनले चाहिँ कति विश्वास गरेकी छिन् तिमीलाई, ए म बिना बाँच्न सक्दैनन् ऊ बिना म बाँच्न सक्दिनँ भनेर उहाँ कस्तो भनिरहेछन्, अनि फेरि त्यस्तो कुरा गर्नुहुन्छ तपाईँ त।
पुतलीले त यता सुन, बजारमा गएर कपडा किनेर ले भनेको छ, कपडा होइन तिमीलाई त म सुन हालिदिन्छु, सुन।
आमा, तपाईँको दिमाग त ठिक छ नि?
ल दिमाग ठिक नभए म ठुलो कान्छीलाई यसरी आएर कुरा गर्छु त? ठुलो कान्छी हेर कति राम्री छ,
राम्री छ।
मन त नघोर्यो नि, यता यसो हेर न, यसो हेर, ठाडो गर क्या।
हिजो अस्तिसम्म चाहिँ तिमी बिना बाँच्न सक्दिनँ भन्नुहुन्थ्यो र अहिले चाहिँ फेरि त्यस्तो कुरा गर्नुहुन्छ।
ए भन्नु त भनेको हो के, त्यो पुतली त औँसिया रहेछ नि, त्यसले मलाई भनेन,
औँसा भएर के भयो त नि?
मलाई पहिल्यै भन्ने भए हुन्थ्यो। ठुलो कान्छी यता सुन न,
ठुलो कान्छी ठुलो कान्छी भन्नुहुन्छ।
अनि ठुलो कान्छी ठुलो कान्छी त भन्छ त, अनि के नाम भन्दा तिमीले ठुलो कान्छी भनेर नाम दिएछ, अनि त्यही नभने के भन्नु त अर्थ?
एकचोटि भनेपछि भइगयो नि, एकचोटि भनेपछि भइगयो नि, बच्चा नै पछि ठुली कान्छी ठुली कान्छी भन्नुपर्छ त।
मलाई मन परेको मान्छेले त बच्चनै पछि होइन, घन्टै पछि भने नि हुन्छ, दिनै पछि भने मिनट पछि भने नि हुन्छ। अनि यता सुन न मेरो कुरा,
तपाईँको त विश्वास लागेन क्या मलाई, उसँग नि ए मन परेको भन्ने, मसँग नि फेरि मन परेको भन्ने, जो देख उही मन परेको भन्ने।
ल त्यो छ नि त्यो पुतली, पुतलीले तिमी लुगा किन्नु मलाई पठाएको थियो नि है,
अघि भन्नुभएको त कतिचोटि भन्ने हो त नि।
अनि त्यो त ऊ रहेछ नि, औँसिया रहेछ। त्यो औँसिया बिहे गऱ्यो भने त ठुलो कान्छी मै मर्छ। त्यही भएर
अब मरे के भयो त? अब त्यस्तैलाई तपाईँले मन पराउनु भएको छ, रोज्नु भएको छ त नि,
अनि पहिला भनेन, अलि पछि भनेर के गर्नु? पहिला भने त हुन्थ्यो नि,
सोध्न पर्यो नि त भन्नु त।
उसले भनेन, मैले नि भनिनँ। अनि पछि लास्टमा पछि औँसिया भन्यो, औँसिया भन्यो त मैले के पनि भन्नु सकिनँ, चुप लाएर बसेँ। अनि औँसिया बिहे गऱ्यो भने त म मरिहाल्छु। अनि त्यही भएर अनि
अनि के गर्नुहुन्छ त अब लास्टमा आएर? अहिले लास्टमा आएर चाहिँ अनि मरिहाल्छु भन्नुहुन्छ। अब बिहे गर्नुहुन्न मेरो दिदीलाई, के भन्नुहुन्छ?
मलाई कपडा किन्नु पठाएको उसको लागि हो त, तिम्रो लागि हो?
मार्छ मलाई। अनि नचाहिने नचाहिने खालि कुरा नगर्नु है, मलाई साथीले राखी हो, झन् ती माथि तपाईँ चाहिँ के के भन्नुहुन्छ? म त गएँ।
कहाँ जाने भने कुरा गर्नै बाँकी छ क्या।
के कुरा गर्न बाँकी छ त नि?
त्यो पुतली त केही न केही रहेछ कि,
अहिले भर्खरै देख्नुभयो, यहाँभन्दा अगाडि चाहिँ देख्नुभएको थिएन?
पहिला त भने नि के के भने भने नि, अहिले पुतली भन्दा तिमीलाई चाहिँ मन पर्यो, मसँग बिहे गर्नु पर्यो क्या। अब
जो देख्यो उही मन पर्यो। अब म भन्दा राम्री भोलि पर्सि फेरि अर्को देख्नु होला अरे, अनि मलाई छोडेर फेरि अर्कीलाई मन पराउनु भयो भने चाहिँ अर्की ल्याउनुहुन्छ फेरि? मान्छे त कति हजारौँ हुन्छ नि, मभन्दा राम्रो पनि हुन्छ, त्यो पुतल दिदी भन्दा नि राम्रो हुन्छ उनीहरूलाई।
म
जो देख्यो उही मन पराउने।
अब जो दिएको त्यो पहिला त अब उसैलाई मन परायो हो नि, अब बिना कामको भए, अब उसले राम्रो कुरा गरेन, त्यो भन्दा त तिमी नै राम्री छौ नि, हेर कति राम्री तिमी। अब मुजुरको प्वाख जस्तो कपाल, परेवाको आँखा जस्तो आँखा, अनि घोडाको खुर जस्तो खुट्टा,
खुट्टा यी कुकुरलाई दिने नखाने खालको खुट्टा छ।
हेर कति राम्रो, खुट्टा पनि राम्रो छ, कपाल पनि राम्रो छ,
तपाईँको कुरा सुनेर यहाँ मेरो खुट्टै निदाइसक्यो, म त गएँ। अब
घोडाको शरीर जस्तो जिउ छ। तिमीलाई त तिमीलाई मन परेछ, म त तिमीसँगै बिहे गर्छु।
गर्छ बिहे, मलाई मार्छिन् ती दिदीले। साथी आइदिएको अनि कस्तो बिहे गर्ने कुरा गरेको त, म त गर्दैन बेसी।
तिमी मसँग बिहे गरेन भने म त हेर उयो तारमा झुन्डेर मरिदिन्छु।
मरे मर्नु तपाईँको स्वादले, मैले के गर्ने हो त? म भिरमा लडेर मर्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिन्छ?
त्यसो नभन, तिमीलाई के के आवश्यक पर्यो, के के समस्या पर्यो मलाई भन न। त्यति चाहिँ नभन त्यसरी, तिमीलाई अति मन पर्यो मलाई।
केही पनि समस्या छैन मलाई त, म बिहा गर्दैन।
अलि ठाडो मुखले हेर, अलि यसो हेर, के घोप्टिएर हेरे।
जो देख उही मन पर्यो भन्ने। त्यो दिदीलाई पनि हिजो अस्ति तिमी बिना बाँच्दिनँ भन्ने, अब मलाई आज भेट्नुभयो म बिना बाँच्न नसक्ने, अनि अब भोलि फेरि अर्की देख्नु होला त्यही बिना बाँच्न नसक्ने। जो देख त्यही ल्याउने, राम्री छ सबै देख्न नहुने तपाईँले।
त्यो पुतली भन्दा त तिमी त 4 गुणी राम्री छ के।
हे भगवान्, म भन्दा 4 गुणा राम्री पनि अरू होला नि त, फेरि भोलि अर्की ल्याउनुहुन्छ?
त्यो अर्को ल्याएर हुन्छ।
राम्री जति सबै ल्याउने तपाईँले?
तिमी हेर, मुख पनि कति राम्रो,
राम्रो, मभन्दा त्यो पुतली दिदी कति राम्री छन्,
अनि बोली हेरे पनि त्यति राम्रो,
मभन्दा ती पुतली दिदी झन् कति राम्री छिन्।
हेर अनुहार हेरे नि कति राम्रो। त्यो पुतली भन्दा 4 गुणा तिमी त हेर लक्ष्मी जस्तो अनुहार छ। त्यो पुतली हेर त, पुतलीको कपडा लगाइ गरे त्यो 70 वर्षको बुढा जस्तो बुढी जस्तो बिना कामको त्यो कता त एउटा फरिया ल्याएर त फरिया लाउने, गुनिया चोलो लाउने।
अनि झन् गुन्यु चोलो लाउनु त राम्रो हो नि, नेपाली भेष। अनि राम्रो कुर्ता सुरुवाल त तपाईँ टी सर्ट प्यान्ट ल्याएर अब तपाईँ लगाइदिनु न बिहा गरेपछि, अनि के भयो त, लगाइहाल्छ नि।
त्यो पुतली भन्दा त तिम्रो त 4 गुणा छ। तिमी यता सुन है, कुर्ता लाएको छ, सुरुवाल लाएको छ, नारीमा चुरा लाएको छ, होइन, ओठमा लाली लाएको छ, कपालमा टाउकोमा मुजुर जस्तो कपाल छ, र घोडाको जस्तो ज्यान छ, परेवा जस्तो आँखा छ। यस्तो राम्रोलाई छोडेर म उनीहरूसँग जान्छु त। अब तिमीलाई
अब उसलाई ल्याएर टी सर्ट प्यान्ट किनिदिनु क्या, अनि टी सर्ट प्यान्ट लाएर हिँड्छिन् अनि राम्री हुन्छन् त, तपाईँलाई त्यस्तो लाग्छ भने।
होइन होइन, तिमीलाई नै मन पर्यो, तिमी कति राम्री छ ल भन।
म त बिहा गर्दिनँ है तपाईँसँग त।
त्यसो नभन, मसँग बिहा गरेन भने म त यो तारमा झुन्डेर मर्छु।
ल मर्नु, ल मर्नु, मरे मलाई के, मैले मारिदिएको होइन झुन्डाएर, मैले झुन्ड्याएर मारिदिएको हो र मलाई डर?
बस न बस बस, बरु के के चाहिन्छ चाहिँ भन न खुसुक ल।
मर्छु भनेर धम्की। मलाई त केही नै चाहिँदैन।
तिमीलाई दुःख दिन्न, के के खाने, के के लाउने।
के दुःख नदिने हो र? भोलि अब मभन्दा राम्री 4 गुणा राम्री देखेपछि फेरि त्यहीसँग चपक्क हुने होला। अब त्यो पुतली दिदीलाई भेटुन्जेल पुतली दिदी बिना बाँच्न नसक्ने भन्ने, अनि मलाई देखेपछि फेरि पुतली भन्दा 4 गुणा राम्री तिमी मन पर्यो भन्ने, अनि मभन्दा अर्की राम्री देखेपछि त्योभन्दा त त्यो ठुली कान्छी भन्दा त 4 गुणा राम्री तिमी, ल होइन तिमी बिना बाँच्न सक्दिनँ भने भोलि फेरि अर्को ल्याउने होला होइन।
पुतली जस्तो होइन क्या तिमी। पुतलीले एकछिन लभ गर्ने, एकछिन माया गर्ने, अन्तिममा सबै कुरा ठिकठाक भइसकेपछि औँस्या भनिदिने।
अनि म पनि त फेरि भोलि औँस्या भन्यो भने मलाई पनि छोड्नु होला नि त।
छोड्दिनँ म तिमीलाई त, तिमी औँस्या होइन नि।
हुन नि सक्छ नि, के थाहा त।
होइन
अब पुतली दिदी पनि त अब औँस्या भनेर तपाईँलाई थाहा थियो र?
होइन, तिमीले त छैन, तिम्रो अनुहारमा हेर्दै औँस्या होइन तिमी।
अनुहार हेरेर थाहा हुन्छ होला।
तिमीमा त हेर लक्ष्मी जस्तो अनुहार भएको त 32 गुणा छ क्या तिमीसँग त। फेरि सब बस न बस, कहाँ जानु लाग्यो भने बस न बस एकछिन त
गएँ म, पुतली दिदीले कुरिरहेको होला क्या, म गएँ।
बस न बस एकछिन बस क्या।
के भन्ने हो त नि, एकछिन बस कि एकछिन बस भनेर
अनि गफ गर्न बोलाएको मान्छे गफ गर्नु परेन, बरु के के चाहिन्छ भन न बरु।
कति गफ गर्ने हो, यत्रो बेर गफ भइसक्यो। चाहिँदैन क्या मलाई केही पनि भनिरहेको छु त, मलाई सबै कुरा
म सुन हेरे सुन हालिदिन्छु म,
चाहिँदैन। सुन सुन
अब हातमा बाइँ चाहिन्छ भने सुनको बाइँ हालिदिन्छु म।
सुन, म बिहा गर्दिनँ क्या, म बिहा गर्दिनँ भनिरहेको छु त नि, कस्तो जबरजस्ती गर्ने हो?
हेर मयसूत्र चाहियो भने मयसूत्र हालिदिन्छु म, तिलहरी चाहियो भने तिलहरी हालिदिन्छु म, कवडा कुन खालको चाहिने त्यही हालिदिन्छु म।
चाहिँदैन म यत्रो।
त्यहाँभन्दा तिमी त्यस्तो भन्ने बुढो त तिम्रो जहाँ पनि पाउँदैन क्या।
पाउँदैन पाउँदैन होला जस्तो त लाग्छ मलाई। अब हिजो अस्ति त्यो पुतली दिदीले भनेको सुन्दाखेरि त, तर तपाईँलाई अहिले देख्दाखेरि चाहिँ तपाईँ दही चिउरे जस्तो लाग्यो क्या मलाई, जो देख्यो त्यही मनपर्ने।
म दैचिरे होइन, पुतलीले केही पनि नभने कारणले पछि लास्टमा सबै कुरा टुङ्गा टाङ्गी भइसकेपछि औँस्या भनेर लगाइदियो क्या। औँस्या भएपछि त औँस्या मान्छे बिहे गऱ्यो भने त
औँस्या भएर के हुन्थ्यो त मन मिलेपछि? यदि साँच्ची नै माया गर्नुहुन्थ्यो भने औँस्या भएर के हुन्थ्यो त?
औँस्या भइसक्यो त अनि लाने मान्छे नि म मरिहाल्छु, अब मरेपछि अनि के काम त्यो?
संसारको सबै मान्छे मरेको होला नि भन्न त खै हाम्रा हजुरबा हजुरआमाले पनि त्यही भन्थ्यो क्यारे, पुर्खाको रीतिथिति चाहिँ त्यस्तै छ क्यारे, अब भन्ने कुरा मात्र होला।
होइन हो क्या, हुन्छ औँस्याले त त्यसो गर्छ, बुढा कान्छ
अनि तपाईँ पनि औँस्या हुनुहुन्थ्यो र अनि तपाईँको बुढी मरेको हो क्या हो त त्यसो भए?
कहाँ हुनु नि। एक दिन म भटियामा गएर जाँडा खाएर आएको थिएँ, घर गएर क्यार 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 करायो। अब त्यो मसला पनि सिलौटो हुन्छ नि, सिलौटो झिकेर हानिदिएको, टाउकोमा लाएर पाक्लके मरिहाल्यो नि।
तपाईँले बुढीलाई मार्नु भएको हिर्का र यस्तोसँग जान्छु होला त, म त झन् अब बिहा गर्दिनँ तपाईँसँग।
होइन होइन, मैले तिमीसँग मजा पो गरेँ त, मसँग बिहा गरेन भने त म त यो झुन्डेर मर्छु।
कस्तो मजा, झुन्डेर मरे नि मर्नु, हाम फालेर मरे नि मर्नु, म त गएँ।
ए
मैले तपाईँको न जिम्मेवार लिएको न केही, म तपाईँलाई चिन्दा नि चिन्दिनँ, म त
यता सुन, मसँग बिहे गरेन भने म यो पोलमा झुन्डेर मर्छु म।
मर्नु। के को
यता सुन नि, यता सुन। ए
मैले तपाईँको जिम्मेवार लिएको छु र? होइन, हेर्दा हेर्दै कहाँ रुख चढ्नु मरेको फेरि?
अनि मसँग बिहे गर्दिनँ भन्छौ तिमी, मसँग बिहे गर्ने भने त म त यो तारमा झुन्डेर मर्छु पोलमा चढेर। मैले तिमीसँग मजा पो गरेँ त,
तपाईँ मर्न नि सक्नु पर्यो नि, त्यहाँ चढ्न नि सक्नु पर्यो, मर्न नि सक्नु पर्यो।
मरिदिउँ मरिदिउँ, मसँग बिहे नगर्ने?
मर्नु ल मर्नु, भयो भयो आउनु। अब मर्ने नै ज्यान फाल्ने नै भए त अब फेरि देखि देखि अब ज्यान फालेको कसरी?
अघि नै त्यही भन्नु पर्दैन। ल हिँड, त्यहाँ
कहाँ त्यहाँ कता हो घर?
बस्नु पर्ने एकछिन, त्यहाँ बसेर गफसफ गर्नु पऱ्यो,
अब त के गफ गर्ने हो र यत्रो बेर गफ गरिसकेपछि?
के के चाहिने हो, कसको चाहिने हो भन्नु परेन मलाई।
अब तपाईँको खुसीले जे जे ल्याइदिनुहुन्छ ल्याइदिनु। अब मर्ने नै भएदेखि त अब फेरि देखि देखि कसरी मर्न दिनु? हिँड्नु अब।
ल हिँड त,
तपाईँको घरमा अनि को को छ नि?
घरमा को हुनु? म छु क्या म, अरू किन के चाहियो तिमीलाई?
अरू कोही छैनन्?
तिमीलाई म तिमीलाई भएपछि भएन। ल हिँड,
घरका कोही अरू नि होला नि, फेरि मार्ने हुन् कि मलाई?
मार्दैन क्या मार्दैन,
घर कता हो नि अनि?
हिँड न हिँड, यता छ क्या, यता यता ल
म त कस्तो फर्सादमा परेछु, फर्सादमा परे, बेकारमा आएको त दिदीले जान्न भन्दा नि जम्की जम भनेर आइहाले।
हिँड हिँड, घर मेरो यता छ क्या, यता आऊ न, यता आऊ।
त्यो दिदीले थाहा पाइन् देखिन् भने फेरि मार्छिन् होला, तपाईँ बिना बाँच्न सक्दिनँ भन्थिन्, फेरि मर्छिन् होला ती दिदी।
तिमी के त्यो खुरुखुरु हिँड न, खुरुखुरु चाँडो, अलि अगाडि, अलिक खुरु हिँड न छिटो अलि।
अब तपाईँलाई बचाए ऊ मर्ने, ऊ मरे उसलाई बचाए तपाईँ मर्ने। अब म त फर्सादमा परेँ।
मलाई धोका दिएपछि त्यसै गरोस् त, तिमी पाइहाल्यौ, तिमी यस्तो राम्रो मान्छे। ल हिँड, घर मेरो यही हो है, ल आऊ।
तिनले भेटिन् भने मार्छिन्। अब तपाईँको घर परिवारमा फेरि को छन्, मार्छन् होला मलाई।
हिँड न हिँड, अगाडि हिँड, अगाडि हिँड।
यो म के सुन्दैछु? मलाई छोडेर त्यहीसँग बिहे गर पो भन्छन्। झन् त्यसरी साथी भनेर भरोसा गरेर सामान किन्न पठाएँ, उसैसँग बिहा गरेर जा भनेको त होइन नि मैले। आफ्नै साथी भएर नि मलाई यत्रो घात गर्ने। म त गएर त्यसलाई गुतालेर निकालेर म गएर हुल्लिन्छु। त्यस्तो गर्न पाइन्छ मान्छेलाई? मैले विश्वास गरेँ, कसैलाई भरोसा गर्ने जमाना रहेन रहेछ। यदि मलाई छोड्नु थियो भने किन मसँग बिहे गरेको? माया गर्छु बिहे गर्छु भनेर सपना देखाएको, बाहिर बस्नु नि बिहे गरे जस्तै हो। म त छोड्न सक्दिनँ। यही गोठमा थियो के अरे, कहाँ पो छ? जुठे जुठे जुठे
बुढी पनि कहाँ गएछ ताला लाएर?
जुठे जुठे, मैले यो के सुन्दैछु?
के भयो के भयो?
हजुरले त बिहा गर्नुभयो अरे।
अँ
बिहा? मलाई छोडेर कसरी बिहा गर्नु सक्नुहुन्छ?
अब तिमीले के पनि सुनाएनौ, के पनि भनेनौ, सबै कुरा टुङ्गा टाङ्गी मिलेपछि लास्टमा तिमी औँसिया भन्यौ।
के कस्तो केही भनेन।
औँसिया भनेपछि अब औँसिया बिहे गर्यो,
ए तपाईँले मलाई गर्ने माया चाहिँ त्यही थियो होइन?
औँसिया भने औँसिया बिहे गर्यो त म आफै मर्छु।
ए अनि तपाईँले त तिमी मरेर गइहाल्यौ भने नि म त तिम्रै नाममा बस्छु, म तिम्रै भक्ति भएर बस्छु भनेको मान्छे, म औँसिया हो भनेको थाहा पाएको दिने अर्की केटी ल्याएर बिहा गर्नु तपाईँलाई अलिकति लाज लागेन?
अब तिमीलाई मैले छुया पनि छैन, मैले बिहे गरे पनि छैन, म त अर्को लिएर आएँ।
ए त्यस्तो भनेर पाइन्न, म त यहीँ मरिदिन्छु तिम्रो घर दैलामा। मलाई जसरी भए पनि बिहा गर।
अनि मेरो ज्यान मर्ने भइसकेपछि त म
तपाईँलाई बचाउँदाखेरि ऊ मर्ने, उसलाई बचाउँदाखेरि अब तपाईँ मर्ने। म त के गर्ने गर्ने भएँ बेकारमा। तपाईँले मलाई किन साथी ल्याउनु भएको?
बिहे पनि योसँग गरेको तिमीले?
मलाई फर्सादमा पार्नु भयो नि तपाईँले।
यता सुन, यता सुन,
ओह, मलाई नपाएदेखि पोलमा झुन्डेर मर्छु भनेर, बिजुलीको तारमा झुन्डेर मर्छु भनेर
पोलमा कसरी को झुन्डेर मर्छ? त्यस्तो सुरिलो रुखमा झुन्डिन मिल्छ? बुद्धि छैन।
सोध न त्यसलाई, त्यसले ल्यायो, म त आएँ। तिमीलाई कसले त्यो उ गर्नलाई पठाउनलाई थियो? मलाई फर्सादमा पार्यौ।
अरे शिव, मैले कस्तो दिनमा तँ जस्तो साथीलाई भरोसा
भनेपछि अब तिमीलाई बचायो भने अब तिमीलाई आफ्नो साथी कसरी विश्वासघात गर्नु अब भनेर म त हिँडेको, म मर्छु भनेपछि त अब तिमीलाई बचायो ऊ मर्ने, उसलाई बचायो अब तिमी मर्ने, म त केही पनि भन्न सक्दैन। ऊ त्यहीसँग कुरा गर।
पुतली, तिमी एउटा केटा खोजेर जाऊ अर्कै ठाउँ। औँसिया भएपछि त म त बिहे गर्दिनँ।
तँलाई सतीकै नभएको डाम्नो तेरो माया तेरो प्रेम त्यो मलाई गरेको सबै हो र त्यो या तिम्रो घोडाको पुच्छर जस्तो कपाल छ, मयुरको के अरे परेवाको जस्तो आँखा छ, तिम्रो घोडाको जस्तो ज्यान भनेको त गफ रहेछ होइन?
गफ होइन कि कुरा त राम्रै हो है। यता सुन, तिमीले त्यति नभनेको कारणले औँसियासँग बिहे गऱ्यो भने त जुन मुख्य मान्छे मरिहाल्छ, मरेपछि के काम नि? त्यो गर्नु मैले अर्कैले। तिमीलाई मैले छुया पनि छैन, मेरो घरभित्र भित्राएको पनि छैन, बाहिर बाहिर मात्रै गफ गरे हो। तिमी राम्रो मभन्दा राम्रो हेर्छ नि केटा सब पाउँछौ, जाऊ त्यहीसँग।
यस्तो घात गरिस् मलाई, तैँले नि घात गरी के होस्।
मैले घात गरेको हो र?
यसले उसले मलाई
अब बस न त, तिमी बस, म जान्छु। त्यसो भए
झुटेले मलाई के भन्थ्यो थाहा छ? मयुरका जस्ता पोख जस्ता कपाल छ, के अरे परेवाका जस्तो आँखा छन्।
मलाई नि त्यही भने ल्याएँ, अब मैले के गर्ने त?
यसलाई नि त्यही भनेको।
तिमी अब औँसिया भनेपछि अब म मर्ने भए अब म त उसलाई मन पऱ्यो, ऊ लिएर आएँ मैले त
अनि त्यसको कपाल र मेरो कपाल उस्तै छ, घोडाको पुच्छर जस्तो।
ल्याएकै हो। उसको र उसको केही कमी छैन पुतली, ल हेर त्यहाँ टाउको।
यसले कत मलाई त घात गर्यो, तँलाई नि एकदम ठुलो घात गर्छ, बुझिराख। ठिक छ बस तिमीहरू, मलाई सुन्नु छैन।
यता सुन, यता सुन, घात होइन।
कति यही चप्पलले हान्छु म त।
ऊ र तिमी र उसकोमा केही फरक छैन। टाउकोमा टाउको छ, अनुहारमा अनुहार छ, कुममा कुम छ, जिउमा जिउ छ, हातमा हात, खुट्टामा खुट्टा छ। के कमी केही छ?
अब त जस्तै भोलि अर्की कुनै केटी भयो भने नि टाउकोमा टाउको छ, कुममा कुम छ, खुट्टामा खुट्टा छ, हातमा हात छ भनेर ल्याउँछ, अनि सौता बेहोरेर मजाले बस।
तिमीले गर्दा हो के मैले दुःख पाएको चाहिँ?
पाउँछेस् यही
उसको
तिमीलाई जान्ने भएर
मर्न लागेकोसँग बस अब मजाले।
म जान्न भन्दा नि कमलाईलाई ल्याएर यहाँ भिराइदिएर अनि त्यस्तो कुरा गरेको जानु।
यता सुन न, सुन्यो? उसको कुरा नसुन के
तिम्रो नि टाउको फुटाइदिउँला नि म। उसलाई पनि घोडाको पुच्छर जस्तो कपाल भन्ने, मलाई पनि जसलाई देखो त्यो एउटै तारिफ गर्ने, भोलिदेखि फेरि अर्कोलाई पनि त्यस्तै भन्दै गएर फेरि अर्की लिएर आयो भने त तिम्रो फेरि मुन्टो छिनाइदिन्छु बरु, म जेल जान्छु बरु।
भन्दिनँ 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 के, त्यो चिन्ता नगर। चिन्ता जति त घुमाएको त्यो त त्यही पुतलीले हो।
अनि म
पुतलीको कारणले गर्दामा आज तिमीलाई ल्याउनु पर्ने मैले बाध्यता पऱ्यो।
तिमीहरू दुईजनाले गर्दा म यहाँ फसेँ नि,
आज फसेको छैन, मलाई ल्याउनुलाई बाध्यता पऱ्यो भएर अनि तिमीलाई ल्याएको हो क्या।
साथमा परे।
तिमी केही चिन्ता मान्नु पर्दैन। समस्या परेका कुराहरू
मुहाले मात्रै ठिक्का पार्ने हो कि मुखले जसलाई पनि ठिक्का पार्दै हिँड्ने बेहोरा रहेछ?
मुखले मात्रै होइन, हामी कामले पनि ठिक गर्छौँ, व्यवहार पनि उतार्छौँ।
हेरौँला नि,
ल बरु के के चाहिने, कसो कसो चाहिने, ऊ गोठमा ताला लाएर कहाँ गएको हो?
पहिलो जान लागेको नि
अब पहिला आउँदैछु फेरि पहिला जाने, यही मुख फेरि दोधार कुरा गर्छ त। अनि अब त ठिक छ, म पहिला आएँ, म एउटा केटा पाएँ भने जस्तो, रोजेको र खोजेको जस्तो पाएँ, म ढुक्क भयो भनेर चुप लाएर बस्छ।
अनि के त?
अब